नमस्ते, welcome छ तपाईहरुलाई। गोकर्णेश्वर रिसोर्टमा आउन सक्नुहुन्छ यो गोकर्णेश्वरको गैडीमा। र यसको पल्लोपट्टि डाँडाको साइडको पल्लोपट्टि चाहिँ तपाईको प्रकाश के भन्छ अरे, के हाम्रो यो प्रकाश झा बस्नेत कि के प्रकाश के हो त्यो झाँक्रीको नाम? मलाई त त्यो झाँक्रीको नाम पनि आएन यार, के पो नाम थियो, प्रकाश भुजेल। प्रकाश भुजेलको चाहिँ यता मासतिर पल्लोपट्टि पर्छ है। अब यहाँ चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू। अहिले म चाहिँ ट्याक्क लगाएर यसरी बिन्दास तरिकाले आफ्नै सुरमा हिँडिरहेको छु र यहाँ चाहिँ मोबाइल चाहिँ साइलेन्स हान्नुपर्ने भएछ स्थिति। टुलुङ टुलुङ धेरै गरिरहेछ, डिस्टर्ब भयो। हेर दुख्न थाल्यो मुटु तिमी टाढा भएर होला, हेर बढ्न थाल्यो। 200 रुपियाँ कमाइयो, अब के गर्नु है, नास्ता खाने पैसा उठाइयो। अब यो चाहिँ एउटा चाबेलसम्मको एउटा भिडियो सानो भ्लग बनाउँछु अनि त्यसपछि म पनि काममा लाग्छु होइन। अब मेरो पनि तपाईँको महिनाको दिनको 500 रुपियाँ किस्ता जति नै पर्छ, 500 रुपियाँ। अनि यताउता खाजासाजा गर्दाखेरि 600-700 रुपियाँ खर्च हुन्छ, अनि तेल नि हाल्नु पर्यो है। त्यस्तो गर्दाखेरि 1200-1500 रुपियाँ खर्च हुने कारणले गर्दाखेरि म पनि अलिकति केही पैसा कमाउनु पर्ने स्थिति हुन्छ र त्यही भएर अहिले चाहिँ म ट्याक्क लाएर तपाईँहरूलाई अब यो चाबेलसम्म चाहिँ नयाँ वर्ष 2082 सालको वैशाख 1 गतिमा कस्तो छ भनेर तपाईँहरूलाई यो अवलोकन गराउँदैछु। यदि बाहिर देशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। म तपाईँहरूको लागि अबदेखि डेली भ्लग गर्ने मेरो एउटा निर्णय, सानो एउटा अनुरोध पनि छ र माया गरेर मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथ केही दुःख बिसाउने एउटा चौतारी पाइरहेको छु तपाईँहरूको सामुने र यो मेरो मायालाई, तपाईँहरूको मायालाई नि सम्हालेर राख्नेछु। आकाशमा हेर्न सक्नुहुन्छ हेलिकप्टर, प्लेन। अब के गर्नु, आफ्नो एउटा छैन औकात त्यहाँ हिँड्ने है। तर जे भए पनि ठिकै छ, अब के गर्नु। अब कहिलेकाहीँ अब कुनै न कुनै समयमा त अब विदेश गइन्छ होला, त्यतिखेर हिँड्न पाइन्छ होइन, टिकट काटेरै हिँड्नुपर्छ भन्ने नै छैन। र यस्तै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ चाबेलसम्मको भ्लग गरेर अनि चाबेलबाट चाहिँ उता चाहिँ ट्याक्क लगाएर काम चाबेल चक्रपथसम्म गइदिन्छु होला हो। अब हेरौँ कस्तो हुन्छ, परिस्थिति कस्तो छ। अब यहाँ यतातिर बौद्धतिर अलिक बेसी नै जाम हुन्छ। यो चाहिँ जोरपाटीको पुल हो, दिदी सेवारो। यस्तै छ है। यो चाहिँ ठ्याक्कै अपाङ्गहरूको त्यो के र यसो रासन सासन कार्ड यसो सरकारले दिने होला क्या, यहाँ भत्ता सत्ता हो, त्यस्तै लागिरहेछ। टेम्पोहरू लागिरहेछ, नयाँ बानेश्वर पुरानो बानेश्वर टुसाल भनेर लेखिरहेछ है। गौशाला हुँदै जाने हो यो चाहिँ। टेम्पोहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै छ। अब मौसम नि आज अलिकति कस्तो अँध्यारो अँध्यारो जस्तो भएर पानी पर्न लागिरहेछ है जस्तो देखिरहेछ। आकाशमा कालो बादल छ। फेरि आज राति नयाँ साल भएर निन्द्रा नि लागेन यार। अब 2081 सालमा लास्टै दुःख पाइयो, अब चाहिँ के गरौँ न त 82 सालमा भनेर चाहिँ यसो भ्लग खिच्न थालेको है। अब के छ थाहा छैन। यो भ्लग चाहिँ म अब तर अहिले यो ट्राईको लागि मात्रै खिचेको भन्दा नि म अब यो चाहिँ अब बेलुका हालिदिन्छु। अब म त्यति धेरै अब टाइम चाहिँ खिचेर हिँड्नु चाहिँ पाउँदिनँ। अब त्यही 5-10 किलोमिटर, 10-15 किलोमिटर, अब 10 मिनट 15 मिनटको एउटा सानो भिडियो खिच्छु होइन। अनि क्यामेरा चाहिँ टक्क लगाएर खोलेर राख्छु अनि फेरि काम गर्नुपर्छ है। अब यस्तै छ स्थिति, अब के गर्नु, अब गाडीको भाडै छ, दिनको 500 रुपियाँ भाडा तिर्नु पर्यो। अनि अब त्यही त हो, खानु पर्यो, अब सबै त इत्यादि हुन्छ नि त। अब रुम भाडादेखि ल्याएर यस्तै छ। अब नयाँ वर्ष भनेर घुम्दै हिँड्नु पनि अब मिलेन, के गर्नु, परिस्थिति अनुसार चल्नुपर्छ। जिन्दगी भनेको यस्तै हो। अब खै कहिले हो, अब एक दिन त होला नि भन्दै आमामा लास्टै धुलो उडिरहेछ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ठ्याक्कै यो चाहिँ यता जोरबाडी गोकर्णेश्वर छिर्ने बाटो हो माथिल्लो चाहिँ। अब यता चाहिँ अब तपाईँहरूलाई थाहै होला यो बौद्ध चाबेल। अब यहाँ हामी टक्क बौद्धमा आइपुगिसक्यो है। यो माथि बुद्धको यो ब्यानरहरू झन्डाको देखेरै तपाईँहरूले थाहा पाइसक्नुहुन्छ होला यो बौद्ध हो भनेर। र यस्तै छ है, बिन्दास छ। अब के गर्नु, एक्लो जीवन। डिलक्स गाडी अगाडि हिँडिरहेछ नेपाल, आमामा खाल्टोखुल्टी छ है। गाडी चाहिँ अब मेरो त्यस्तो राम्रो होइन, अब दिनको 500 रुपियाँ भाडाको ठिकै हो। अब के गर्नु है, अब 1000देखि मुनिको अब खर्च मेरै हुन्छ, अनि त्यहाँबाट माथिको चाहिँ अब जसको गाडी उसले बनाउने भन्ने शर्तमा चाहिँ दिनको 500 रुपियाँमा ठिकै हो। अरूले अब दिनको 600 रुपियाँ भाडामा चलाइरहेछ, अब 500 भने मैले चाहिँ पहिल्यैबाट चिनेको साथी भएर चाहिँ अनि त्यही हो, अब मलाई चाहिँ दिएको हो। यस्तै छ है जिन्दगी, अब के गर्नु। एउटा क्यामेरा चाहिँ अब क्यामेरा पनि किस्ता भनौँ न, अब क्यामेरा जिन्दगी नै किस्ता किस्ता छ, किस्तामै मरिने भयो क्या जस्तो छ हो यसो सोच्दा नि। तर केही छैन, होला नि त भन्ने एउटा आशा त हो। अब जे भए पनि अब ट्राई त गरिराख्नु पऱ्यो होइन, हुन्छ भने हुन्छ, भएन भने पनि केही छैन। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, अनि त्यही भएर अब के मलाई मतलब पनि खासै लाग्नु त लाग्दैन, तर जे होस् राम्रै बनाउँ न भन्ने खालको सोच चाहिँ हुन्छ। तर त्यस्तो भिडियो गरेर हिँड्नु चाहिँ भ्याइँदैन, अब सकिँदैन नि। 220 यसरी दौडिरहेछ, म नि अब यसरी नै हो दौडिने चाहिँ। अब एकछिनमा अब मान्छे हेर्नुपर्छ, अनि टक्क लाएर यहाँ चाहिँ एकदम भिड हुन्छ यो बौद्धमा चाहिँ। धेरै स्पिड चलाएर एक्सिडेन्ट पऱ्यो भने पैसा तिर्नुपर्छ, मुस्किल छ जमानामा यार। यो जमाना टेन्सनको जमाना भन्दा नि अब त्यस्तै हो, अब महँगी त्यस्तै छ। अब एक छाक खानाकै अब 350 300 जहाँ गइहाल्छ है मासु खानाको, अनि दुई छाक खायो भने 500 रुपियाँ त्यत्तिकै सिम्पल। अनि खास नास्ता खायो भने तपाईँको 150-200 उठ्छ, 600-700 रुपियाँ त खाना यताउतामै जान्छ। अनि पैसा भने चाहिँ बचाउन अलिक गाह्रो हुन्छ है। विदेशमा चाहिँ त्यो 600-700 नै बचाएर मान्छेहरूले एकदम महिनाभरि होइन खाना बस्न दिन्छ, अनि त्यहीबाट अब पैसा यता पठाएर बस्ने हो। तर नेपालमा चाहिँ त्यस्तो छैन, आनन्दले च्याट्ट लाएर खाने हो, हिँड्ने हो, कमाउने हो, त्यस्तै छ। अनि त्यही भएर अलिक पैसा बच्न गाह्रो छ। राजावादीहरूको झन्डा बोकेर गाडी हिँडिरहेछ। बौद्ध ओ म चाहिँ बोले बोलेछु त बौद्ध कटिसक्नु लागिसक्यो है। अब चाहिँ टक्क लाएर यो टुसाल चोक आउँछ, अनि त्यहाँबाट चाबेल आउँछ, अनि चाबेल पछि चाहिँ म भिडियो गर्दिनँ होला सायद। अब अनि चाहिँ म काममा लाग्छु। 10-15 मिनटको भिडियो चाहिँ हो यो होइन। तपाईँहरूको मायाको अपेक्षा आशा लिएर मैले पनि यो फर्स्ट भ्लग चाहिँ बनाइरहेको छु। अगाडि पिकअप उडिरहेछ, देख्न सक्नुहुन्छ होइन। अब यस्तै छ सरर साइली। फेरि यहाँ त लोकल गाडीले त उडाउँछ नि, फेरि यस्तो हेरेर हिँड्नुपर्छ, नत्र भने मार्छ। ए आल्टो छ अगाडि, कार छ, बाटो देखिँदैन हो। म त फेरि यस्तो सरर यो चाहिँ यहाँ छ तपाईँको है। अब यसको शाखा चाहिँ यता कालीमाटीमा पनि छ होइन। यो हो खासमा मेन गेट, छिर्ने गेट चाहिँ यो हो, यहाँबाट जान सक्नुहुन्छ रात होटल। अब यस्तै यस्तै छ। उफ, चाबेल आइपुग्न लागिसक्यो। ओहो हो, यो आमैहरूले त बिताउँछ नि फेरि। हात उठाएपछि हिँडेछ हिँड्नेछ। यस्तरी टक्क लाएर गोली पारामा हिँडिरहेछ है। गोली सिसाको मेरो माया छैन रिसाको, हो ताजा खबर जन्माया नहिर चड्के सलाम। यस्तै छ है बाटो नि, अब यसो काचा कुचुक वाला छ है। बुलेट बाइकहरू भटटटर हिँड्छ। आफ्नो त यस्तै हो, आफ्नो भन्दा नि अरूको हो। बस अब चढिसकेपछि आफ्नै भन्नुपर्छ यार। केएल टावरको अगाडि आइयो ठ्याक्क। अब केएल टावर आइसकेपछि त अब तपाईँहरूलाई थाहा नै भइहाल्यो होला है, यो अब चाबेलको एरिया भनेर। अब यहाँबाट ट्याक्कै चाबेल हो, अनि चाबेल पछि चाहिँ म भिडियो पनि इन्ड गर्छु होला जस्तो लागिरहेको छ। अब हेरौँ त्यहाँ गएर कस्तो हुन्छ। यहाँ फेरि अलिक बेसी जाम हुने क्या यो चाबेलमा चाहिँ। अब यहाँबाट कता जानु त, अब बस पार्कतिर त खासै रमाइलो हुँदैन। अब त्यो सिंहदरबारतिर यता यो न्यु रोडतिर चाहिँ जानुपर्ने हो खासमा। अब खै के हुन्छ हेरौँ है, यस्तै छ है। अब यो केटीलाई म जानु दिन्छु होइन, केटीहरूलाई रेस्पेक्ट गर्नुपर्छ। नारी भनेको हाम्रो चेलीबेटीहरू हो, नारी भनेको धरती हो होइन, सब चिज हो नि त। त्यस कारणले यहाँबाट सरर सरर जब चल्छ मेरो रूपक हावा, सरर सरर मायाले मेरो चल्न थाल्यो पिरतीको बास्न मन हरर। यस्तै छ है लु चाबेलको जम्मा चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ बिन्दास मान्छे हो, फेरि सबैले हेर्छ क्या। अब यो मेरो फर्स्ट भ्लग पनि हो, हेरोस् बालै छैन यार, कसैको मागेर खाएको छैन, आफ्नो तरिकाले बिन्दासले हिँड्ने हो। तरुनीहरू त आइरहेछ हेर्नु, ट्याटु हान्नु छ पुतलीको, पुतलीको ट्याटु हान्नु छ। यता फेरि यो गाडीले च्याप्यो यार, साइडमा हिँड्नु ठिक हुन्छ क्या, केही बालै छैन होइन। चाबेल टक्क, अब चाबेलबाट कहाँ जाने, गौशालातिर, ल गौशालासम्म जाऊँ न त होइन। अब यहाँबाट कति नै छ, 1-1.5 किलोमिटर त छ आकाशे पुल। फेरि त्यहाँ अगाडि नै जाम हुन्छ क्या। हो यो चाहिँ ठ्याक्कै चाबेलको स्टुप आयो ल, तपाईँहरूलाई ठ्याक्कै क्यामेरामा देखिएछ नि है। चाबेलको स्टुपा भनेको यही हो। र एकदम रमाइलो ठाउँ पनि छ यहाँ। कतिजना त आइसक्नु भएको होला है, अब भर्खरको अब होइन छक्का छक्की भएकोहरू होइन, यङ्स्टरहरू त अब यस्तै हो। अरू त अब कति धेरै जाम छ है। अब म चाहिँ है भिडियो एन्ड गरेर कामतिर लाग्छु।